सो यो न्युज तपाईहरु कतिजनाले हेर्नुभयो है? मैले पनि फेसबुकमा यसो देखेको थिएँ। सो यो न्युज हेर्दाखेरि एकछिन स्याड हुने र त्यसपछि छोडिदिने किसिमको न्युज छैन कि यो एकदमै सिरियस इस्यु हो हैन। यो त एउटा हुन्छ नि, एउटा अवेर हो कि नोटिस हो हैन, हामीलाई चाहिँ एउटा चेतना दिएको हो हैन, हामीलाई एउटा यो हुन्छ नि अलार्म भन्छ नि हैन, घन्टी बजाएको हो कि ल हामी चाहिँ गलत ट्र्याकमा बाँचिरहेको छौँ जीवन। ल हेरौँ, जापानमा चाहिँ 6 महिनामा 40,000 मान्छेहरू एक्लै घरमा मृत अवस्थामा भेटिएका छन् भन्ने समाचार देखिएको छ यहाँ। सो अहिले हाम्रो मोस्ट अफ the Nepali व्यक्तिहरू चाहिँ जापान जानको लागि एकदमै हुन्छ नि आफ्नो श्री सम्पत्ति आफ्नो ज्यानै बेचेर भए पनि जापान जाने प्रक्रियामा छन्। जापान होइन, यसो हेर्दाखेरि नेपाली व्यक्तिहरू देशमा बस्न नै चाहँदैनन्। उनीहरूको मेन टार्गेट भनेको नै विदेश जानु, अमेरिका, अस्ट्रेलिया अथवा पक्कै पनि देश छोड्नु उनीहरूको एउटा टार्गेट नै, एउटा मेन्टालिटी, बिलिफ सिस्टम नै भइसक्यो। र जहाँसम्म जापानको कुरा छ, जापानमा धेरै व्यक्तिहरू गए कि मोस्ट अफ the व्यक्तिहरू प्लस 2 पास गरेका धेरै व्यक्तिहरू गए है, धेरै व्यक्तिहरू गर्ल्स बोइजहरू धेरै गए। र यहाँबाट जाने धेरै व्यक्तिहरूले आफ्नो गुनासो दुःखहरू पोखेका समाचारहरू पनि हामीले सुन्यौँ कि कति व्यक्तिहरू सुसाइड गरेका, अनि कति हाम्रा महिला दिदीबहिनीहरूले, केटी दिदीबहिनीहरूले त झन् एकदमै हुन्छ नि एउटा आफूलाई कम्फोर्टेबल नभएको वातावरणमा पनि बाँच्नुपर्ने अवस्था रहेको उहाँहरूले बताउनु भएको थियो हैन। काम नपाइने अवस्था हैन, आफूलाई सेवा सुविधा सुरक्षा आफ्नो नभएको हैन, आफ्नो सेक्युरिटीको कुराहरू पनि नभएको हुन्छ नि, यहाँबाट भनेको एक्सपेक्टेसन गरेको कुराहरूमा नभएको, त्यसले गर्दाखेरि धेरै समस्या भएको हैन। यति ऋण निकालेर मान्छे जान्छ, त्यहाँ गएर त्यहाँको कमाइले यहाँको ऋण तिर्न सकिँदैन भने त त्यो त समस्याको अवस्था आयो नि त। त्यसले गर्दाखेरि कति मान्छेलाई कति प्रब्लम, टेन्सन, डिप्रेसन ल्यायो हैन, कति मान्छे त सुसाइड पनि गरे हैन। त्यति पैसा लगाएर पठाएको फेरि यहीँबाट पठाउनु पर्ने अवस्था पनि धेरैको आएको छ कि। सो र यो न्युज सुनौँ है, यो जापानमा चाहिँ हैन यसरी मान्छेहरू मरिरहेको घटनाहरू छ। यो अहिले चाहिँ यो जापानको न्युज भेटियो। अब यो प्रत्येक सहर सहर, प्रत्येक देश, प्रत्येक गाउँ सहरमा चाहिँ यस्तो न्युजहरू आउनेछन् कि अब चाहिँ, किनकि हाम्रो जीवन जिउने ट्र्याक नै गलत भइसक्यो कि हामी चाहिँ आफ्नो आत्मालाई बेचेर चाहिँ सब चिज कमाउन थाल्यौँ कि हैन। हामीले धन चाहिन्छ, हामीलाई सम्पत्ति चाहिन्छ, सेवा सुविधा चाहिन्छ हैन, यसको एउटा लिमिट त हुनु पर्यो नि त हैन। सो हुन्छ नि, बाँच्नको लागि धन कमाउने हो कि धन कमाउनको लागि बाँच्ने होइन नि त, किनकि धन त पक्कै पनि चाहिन्छ, आफ्नो मेहनत त कतै न कतै गर्नै पर्छ हैन। तपाईँले आफ्नो ज्ञान मेहनत त बेच्नु नै पर्छ कि जहाँ पनि हैन, काम गरेर होस् अथवा तपाईँसँग भएको नलेज बेचेर होस् या जसरी होस् तपाईँले एक न एक चिज बेच्नै पर्छ, तर आफ्नो आत्मालाई त बेच्नु भएन नि त हैन। आत्मा नै छैन भने त्यो तपाईँ नै रहनु भएन भने तपाईँले कमाएको सम्पत्तिको के अर्थ भयो? सो आफू त हुनु पर्यो नि त हैन र। सो सम्पत्ति कमाउनु पर्छ तर आफूलाई पनि रहन दिनुपर्छ कि आफूसँग भएको ज्ञान, श्रम, आफ्नो जति छ सिप प्रविधि त्यो बेच्नुपर्छ, मेहनत बेच्नुपर्छ, तर आफ्नो आत्मालाई चाहिँ बेच्नु हुँदैन जस्तो मलाई लाग्छ कि हैन। हामीले आफ्नो लागि धन कमाएको आफै रहेन भने त्यो धनको के काम पर्यो भन्ने कुरा हो। सो अहिले चाहिँ मान्छेहरू चाहिँ विदेशतिर चाहिँ पैसा बर्सिन्छ भन्ने टाइपको एउटा मेन्टालिटीले चाहिँ विदेश जाने, युजुअली त जापान गइरहेको कुराहरू हामीले देख्न सक्छौँ। सो र संसार यही ट्र्याकमा अझै बढ्दै जाने हो र यही बाटोमा हिँड्दै जाने हो भने अब व्यक्तिहरू हरेक घरमा, हरेक बाटोमा, हरेक चोक, हरेक विद्यालय, हरेक बाटोमा, हरेक चौतारामा मृत लासहरू भेटिनेछन्।